My God, ल ओहो, यो हो नि त काका, यो एकता नै बल हो।
आम्मामा। हो हजुर हजुर,
ओहो, ल सिँगै रुख,
होइन एकता नै बल हो। एक भयो भने त तपाईँको पृथ्वी नै उचालिने रहेछ हौ। हेर्नुहोस् त, यत्रो ठुलो रुख, बाबा
ल हेर्नुहोस् त। ओहो, सिँगै एउटा रुख बोकेर चाहिँ आज ज्येष्ठ नागरिक पार्कको यो तल्लोपट्टि सुकेको रुख एउटा ढलेको थियो, त्यो रुखलाई यसरी बोकेर उहाँले व्यवस्थापन गरिरहनु भएको छ। यहाँ स्पेसल्ली धेरै जसो दिदीबहिनीहरू नै हुनुहुन्छ, यहाँले देखिरहनु भएको छ। र यहाँ जुन तरिकाले अगाडि अब वाल पनि उठ्दैछ होला सायद, र त्यसको लागि काम भइरहेको छ भने तल्लोपट्टि संरचना हेर्न म तपाईँलाई लिएर जाँदैछु। कस्तो गजबको घर है काका,
हो त। यो हेर्नुहोस् न, एकदमै यो डिजाइन, यो बनावटी हेर्दाखेरि नै एकदमै चकित छ हौ।
झ्याल हेर्नु न, झ्यालमा त त्यो के अरे चाबी लाउने ठाउँ पनि कस्तो गजब रहेछ है।
हजुर हो त, यी हो।
अन्त सुन्दर यो पाखा।
उहाँलाई चाहिँ मौलिक घर बनाउनु रहर रहेछ क्या, इच्छा रहेछ।
हजुर
अनि उहाँको खास प्लानिङ चाहिँ हामीले यो तल्लोपट्टि गरेको थियो, अलिक गोलो चौतारी छ नि, त्यसको तल्लोपट्टि भित्तामा गर्ने हल्का कुरा चाहिँ मैले राखेको थिएँ, यहाँ गर्न सकिन्छ किनभने यो हरियो परियोमा ठक्क घरहरू चाहिँ पक्का गाउँघर जस्तो देख्छ भन्ने कुरा भएको थियो क्या।
हजुर
अनि पछिबाट चाहिँ तपाईँको चाहिँ फेरि उहाँहरूको चाहिँ डोनर्सहरू चाहिँ अब हामी यसरी मिलेर यसरी गर्ने भनेपछि चाहिँ अनि मैले यसो सोचेको अब यहाँ why not यहाँ भनेर चाहिँ अनि मैले उहाँलाई यहाँ भने कन्सेप्ट यस्तो हुन्छ, अब रियालिटीमा चाहिँ तपाईँको एउटा गाउँमा होइन दाजुभाइको सेम सेम घर अनि बिचमा आँगन जस्तो स्टाइल पनि देख्ने, अनि तपाईँको दक्षिणकोले दक्षिणै भाग हेर्ने, उत्तरकोले उत्तरै भाग हेर्ने खालको भ्यू पोइन्ट गर्न सकिन्छ। अनि यहाँ चाहिँ यसरी बाटो लगेर अब यहाँ चाहिँ विलचेयर लानुपर्ने भएकोले यस्तो यस्तो हुन्छ भनेर उहाँलाई भनेपछि नि उहाँले अन the स्पटमै डिसिजन दिइहाल्नु भन्नु हामी गर्छौँ भनेर।
हजुर। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज स्पेसल्ली फेरि पनि ज्येष्ठ नागरिक पार्कमा उपस्थित भएको छु। ज्येष्ठ नागरिक पार्कमा निरन्तर श्रमदान चलिरहेको छ। श्रमदान मात्रै होइन कि यहाँनिर त एउटा यति राम्रो मौलिक घर बनेको छ। आज मसँग हुनुहुन्छ हाम्रो यहाँनिर हाम्रो देवराज काका पनि हुनुहुन्छ। आज काका र म पार्क घुम्दैछौँ भन्दै गरेर। काका नमस्कार।
नमस्कार, आशीर्वाद भतेश।
युकेबाट धरान नाइ म नै अडिँदैन काका
हजुर, यो धरानले विचित्रै बनायो कि जुन हाम्रो मेयरज्यू जब चुनाव जितेपछि भोलिपल्टदेखि उहाँ खोला खरसी पानीको लागि उहाँ स्रोत खोज्नु हिँड्नुभयो, त्यहाँदेखि त हाम्रो मनै उडेर आयो कि होइन हौ, हाम्रो मेयरज्यूले त जस्तो चुनावको बेला बोल्नु भएको थियो त्यो त काम पुरा गरेरै छाड्ने रहेछ भनेर चाहिँ हामी चाहिँ आम्मामा यति उत्साहित भयो कि।
अहिले त। हजुर,
अनि रात दिन हामी हेर्छौँ युट्युबमा, अब फेसबुकमा, जस्तै त्यो चाहिँ तपाईँहरू पत्रकारज्यूहरू माध्यमबाट हामी पायौँ र त्यसको लागि तपाईँहरूले गर्दाखेरि हामी मेयरज्यूसँग यसरी जोडिनु पायौँ र त्यो चाहिँ स्रोत चाहिँ तपाईँहरू हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
आज हामी हेर्न जाँदैछौँ काका।
ज्यू
काकालाई हेराइसकेर प्रतिक्रिया लिनेछु आज।
हजुर हजुर,
हाम्रो देव रुम्दली काका अत्यन्त सक्रिय हुनुहुन्छ र यो श्रमदान देखिरहनु भएको छ दर्शक महानुभाव। आज हामी यहाँनिर बनेका संरचनाहरू अलिकति हेर्छौँ अनि त्यसपछि काकाको प्रतिक्रिया राख्ने नै छु तपाईँहरूलाई। यो चाहिँ श्रम संस्कृति पार्कको छेउमा ज्येष्ठ नागरिक पार्क बनिरहेको छ। यो ज्येष्ठ नागरिक पार्कको संयोजक हाम्रो विष्णु याखा दिदी हुन्छ। दिदीले के भन्दै हुन्छ दिदी?
हजुर नमस्कार सम्पूर्ण दाताज्यूहरूलाई। आज चाहिँ हाम्रो चन्द्रकला थेबे बहिनीको बहिनी हुनुहुन्छ मिलन थेबे। उहाँ चाहिँ मृगौला 2 मोरङ हल इजरायल हुनुहुँदो रहेछ, मृगौलिया उहाँ मोरङ।
मृगौलिया। हजुर हजुर
उहाँले श्रम संस्कृति पार्टीका भेस्टहरू 25वटा छपाउनु भएको रहेछ, स्पोन्सर गर्नुभएको। त्यही भएर मैले चाहिँ उहाँलाई एकदमै धन्यवाद दिन चाहेँ।
हजुर।
छोटो मिठो।
सुरु गरौँ है त। यो छ है। सेवा दर्शन नमस्ते, म देव रुम्दाली राई यहाँ उपस्थित भइरहेको छु। हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क जुन यो हट, यहाँ हामी छौँ सम्पूर्ण हाम्रो विशेष गरी हाम्रो स्वतन्त्र नागरिक समाज महिलाका अध्यक्ष हाम्रो पूर्व अध्यक्ष विष्णु बहिनीज्यू, हाम्रो वर्तमान हाम्रो पार्वती बहिनीज्यू, अनि ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण पार्कका जो हाम्रो बहिनी तपाईँ को हुनुहुन्छ नि, सहसचिव हुनुहुन्छ, सहकोषाध्यक्ष र अन्य जोस उपस्थित हाम्रो बहिनीहरू र भान्जी, म देव रुम्दाली राईको जोस नमस्ते, सेवा, आशीर्वाद छ। विशेष गरी म आज यहाँ उपस्थित हुनुको कारण चाहिँ अस्ति गएको 2 महिना अगाडि होला, मैले उता युकेमा बस्ने भाइ बहिनीहरूले चाहिँ जुन यहाँ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आफ्नो स्वर्गीय आमा बाउ सासू ससुराको नाममा फलैँचा बनाउने भनेर चाहिँ देवदाई बुक गरिदिनुहोस् भन्नुभएको थियो। त्यो मैले बुक गरेको थिएँ। त्यो चाहिँ आज उताबाट जुन बुक गरेको जुन फलैँचाको रकम चाहिँ उहाँहरूले पठाउनु भएको छ। त्यो चाहिँ म आज लिएर यहाँ उपस्थित भइरहेको छु। त्यसमा चाहिँ अहिले यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको जुन बुकिङ नम्बर 142मा कुबिरजङ लिम्बू र बुद्धि कुमारी लिम्बू, उहाँहरू धरान 11 चाँदनी चोक निवासी रहेछ, हाल आसपोर्ट केन युकेमा बस्नुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो स्वर्गीय आमा बाउ र सासू ससुराको नाममा दुईटा फलैँचा बनाउने उहाँहरूले बुकिङ गर्नुभएको थियो। त्यो चाहिँ दुईटा फलैँचाको लागि 2,40,000 मेरो एकाउन्टमा पठाउनु भएको थियो। त्यो चाहिँ म आज यहाँ लिएर उपस्थित भएको छु। त्यो चाहिँ अहिले म उहाँ हाम्रो बहिनी सहकोषाध्यक्ष या सहसचिव हाम्रो बहिनीज्यूलाई म हात लाउँदैछु। 2,40,000 दुईवटा फलैँचाको। अनि यो चाहिँ तपाईँले लिनुहोला है। एक 2,40,000 हे गर्नुहोस् है, फेरि अस्ति जस्तो मिस्टेक हुन्छ नि फेरि। ल thank you, ल धन्यवाद। हाम्रो जुन फलैँचा जोस दाता हुनुहुन्छ हाम्रो कुबिरजङ लिम्बू भाइ र बहिनी हुनुहुन्छ, त्यो डिटेल चाहिँ पछि उहाँहरूले पठाउनुहुन्छ अरे आफ्नो स्वर्गीय पितृहरूको नामको। अनि त्यो डिटेल पछि जो शिलालेखमा राख्नुको लागि पठाउनुहुन्छ अरे। अहिलेको लागि चाहिँ पैसा पठाउनु भएको मैले त्यो चाहिँ हाम्रो बहिनीज्यूलाई जिम्मा दिएछु, त्यो यहाँ लिएको छु। भाइ बहिनीहरूले यसो अब हाम्रो मिडियाकर्मीज्यू हाम्रो भतिजबाट चाहिँ तपाईँहरूले देख्नु पाउने हुन्छ। तपाईँहरू जति पनि दाताहरूलाई धेरै धेरै धन्यवाद हाम्रो श्रम पिताकोबाट र हाम्रो निर्माण समितिको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र तपाईँहरू जति पनि लेखाउनु भएको छ, जुन बुक गर्नुभएको छ, तपाईँहरू भरसक्दो चाँडो तपाईँहरूले जुन बोल कबल गर्नुभएको छ त्यो चाहिँ बुझाइदिनु होला भन्ने मेरो अनुरोध पनि छ। भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद, सेवा।
हजुर, ओके।
नमस्कार। कुबिरजङ दाजुलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँ मेरो नम्बरी दाजु नै हुनुहुन्छ, नम्बरी दिदी।
हो,
एकदमै खुसी लाग्यो यसरी बेन्चको लागि सहयोग गर्दै हुनुहुन्छ। हामीले एकदमै मेहनत गरेर कोसिस गरेर तपाईँहरूले सोचेको भन्दा पनि अझै राम्रो होइन दाजु, कोसिस गर्छौँ। त्यसो भन्दै हाम्रो सम्पूर्ण टिमबाट धन्यवाद दिन चाहन्छु। नम्बर
सुरु गर्नुहोस्।
हजुर नमस्कार, म कमला राई है। यो चाहिँ हाम्रो साथी सरिता लिम्बू राई अनि नेत्रकला लिम्बू, उहाँहरू दिदीबहिनी हुनुहुन्छ। अहिले उहाँ चाहिँ युके स्विन्डनमा बस्नुहुन्छ। उहाँले चाहिँ अस्ति निकै पहिला नै लेखाइदिनु है, यो हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा होइन केही म त्यो गोलो घर एउटा बनाउँछु भनेको थियो र अनि मैले लेखाइदिएको थिएँ। त्यो पैसा चाहिँ अहिले साथीले 2-3 दिन अगाडि पठाएको थियो, यताउति गर्दा अब आज बुझाउनु आएको। अनि उहाँहरूले चाहिँ अब यो मात्रै होइन, यो हाम्रो जति पनि बनेको संरचनाहरूमा सबै ठाउँमा नै कुनै ठाउँमा छुट चाहिँ छैन, सबैमा गरिराख्नु भएको छ र अझै गर्नुहुनेछ भन्ने आशाका साथ अब उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी आशावादी छौँ, अझै पनि साथीहरूले यो सहयोगहरू साथ सहयोग दिँदै बस्नु गर्नुहोला र उन्नति प्रगतिको शुभकामना साथीहरूलाई। त्यति भन्न चाहेँ। उहाँको डिटेल्स चाहिँ छैन कि म अहिले पैसा मात्रै बुझाउँछु, पछि दिँदाखेरि हुन्छ होला होइन।
हजुर,
यो चाहिँ म अध्यक्षजीलाई नै, ज्येष्ठ नागरिक पार्कको अध्यक्षज्यूलाई नै हस्तान्तरण गरेँ है त। हुन्छ, धन्यवाद। हुन्छ,
मैले त फेरि कोषाध्यक्ष
ल हस्तान्तरण
हजुर हजुर हुन्छ।
म दिन्छु।
है। ल को भन्नुभयो उहाँ दाता चाहिँ?
सरिता लिम्बू राई, नेत्रकला लिम्बू दिदीबहिनी हुनुहुन्छ उहाँ चाहिँ।
दिदीबहिनी हङकङमा कि युकेमा?
युके स्विन्डनमा बस्नुहुन्छ, यहाँ चाहिँ धरान 10 हो।
ए हस्, thank you.
हजुर हस्।
र यहाँ हेर्नुहोस् त दर्शक महानुभाव, कमिला जसरी यसरी एकले अर्काको चाहिँ नजिक उभिएर ढुङ्गा पास गरेको यो दृश्य कम ऊ छ त। यहाँ हेर्नुहोस् त ल, यति गजबले काम भइरहेको छ ज्येष्ठ नागरिक पार्कमा। नियमित श्रमदान यहाँले देखिरहनु भएको छ। र यहाँ जुन तरिकाले अगाडि अब वाल पनि उठ्दैछ होला सायद, र त्यसको लागि काम भइरहेको छ भने तल्लोपट्टि संरचना हेर्न म तपाईँलाई लिएर जाँदैछु। जुन अहिले हेर्दा हेर्दै यो ठाउँ यस्तो बन्यो जुन चाहिँ तपाईँले कल्पना गरेको भन्दा फरक। नाच्दै गाउँदै श्रमदान यस्तो हुन्छ धरान। अहिले धरान यस्तो छ है दर्शक महानुभाव, धरानेपन, धराने मन, धरानको श्रमदान, ठुलो ठुलो ढुङ्गा बोक्ने मान्छे है। ल, अत्यन्त सुन्दर संरचनाहरू अहिले बनिसकेका छन् र यहाँ भिक्टोरिया गमला पनि यसरी बनिसकेको छ र बन्दैछ। भिक्टोरिया गमला कतिवटा बन्ने भन्दा अझै दुईवटा होला सायद, मलाई त्यस्तो लागिरहेछ। र यतातिर चिटिक्क मौलिक घर बन्दै रहेछ, बनिसकेछ यहाँ। र अब यो मौलिक घर कस्तो छ त भन्ने बारेमा पनि म यहाँलाई जानकारी दिनेछु। र दर्शक महानुभाव, ज्येष्ठ नागरिक पार्क यसरी निर्माण तीव्र गतिमा भइरहेको छ। यहाँ पेरिमिटर यसरी बन्दै गइरहेको छ र आज थुप्रै श्रमदाताहरू पनि हुनुहुन्छ। यहाँको एउटा यति सुन्दर संरचना यहाँ बन्दै गइरहेको छ र यहाँ बनेका यी संरचनाहरू देखाउँदै देखाउँदै म अगाडि लिएर जाँदैछु। अत्यन्त सुन्दर एउटा संरचना यहाँ मासतिर चाहिँ सम्पन्न भइरहेको छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा मौलिक जोडी घर बन्दैछ। म तपाईँलाई देखाउने छु त्यतातिर। र यो ओक्टागन भनेर भनिएको छ। यो चाहिँ 8 कुने संरचना छ र यहाँका पानीहरू अहिले निकै सुक्दै गइरहेका छन्। र जुन यहाँले देखिरहनु भएको छ साँच्चै गजबको संरचना। वा ल, यतातिरबाट हेर्दा यस्तो देखिने, उतातिरबाट हेर्दा अर्कै खालको देखिने यो पहाडको एउटा घर, मौलिक घर बनेको छ यहाँ है। ल हेर्नुहोस्, आहा आहा चिटिक। ल
दामी हो,
यस्तो बन्यो मौलिक घर
कस्तो दामी हो।
है।
यो कलर पनि क्या मजाको कलर
सिलिङ वास्तवमै
अब यहाँ यस्तो वरिपरि बस्ने बनिन्छ कि कसो?
डिजाइन।
यो
यस्तो बस्ने हुन्छ होला।
यसो हेर्दा घरभित्रबाट आएको जस्तो हुने, फेरि बाहिरबाट भित्र आउँदा होइन है। ल यसरी यो झ्याल पनि लागिसकेको रहेछ
5 लाख कि कति भन्नुहुन्छ?
है। ल ल, यतिखेर देवराज काका मौलिक घरबाट निस्किँदैछ।
धेर होला, धेर होला।
काका नमस्कार।
ल आशीर्वाद भतिज।
अघि नै सुरुवात त गरेको थियौँ कार्यक्रमको।
हजुर
कस्तो गजबको घर है काका।
हो त, यो हेर्नुहोस् एकदमै यो डिजाइन यो बनावटी हेर्दाखेरि नै एकदमै चकित छ हौ।
झ्याल हेर्नु न, झ्यालमा त त्यो के अरे चाबी लाउने ठाउँ पनि कस्तो गजब रहेछ है।
हजुर हो त, यी हो
यो चाहिँ तपाईँलाई कस्तो अनुभूत भइरहेछ?
हजुर। यो विषयमा म त यो त तपाईँको नयाँ नयाँ एकदमै कस्तो लागिरहेछ कि मलाई।
हजुर
यो डिजाइन गर्ने हाम्रो गोपालजी होला, इन्जिनियरको, हाम्रो उहाँ एक्स इन्जिनियर पल्टनको ब्रिटिसको हुनुहुन्छ।
हजुर
उहाँको यो डिजाइन देखेर यो बनाएको देख्दा म एकदमै चकित छु कि एकदमै।
है,
त्यसले गर्दाखेरि बहुत खुसी छु म। यो धरानको जति पनि विकासको यो निर्माण कार्यहरू भइरहेछ, कोही भइसक्यो कोही हुँदैछ, बहुत मलाई खुसी लाग्छ, आनन्द पनि भइरहेछ है।
हजुर
एक किसिमले समय पास भइरहेछ, आनन्द लागिरहेछ मलाई भए।
है। कस्तो बनेछ काका ज्येष्ठ नागरिक पार्क
ज्येष्ठ बनि त सकेको छैन, तर अहिले हेर्दा नै कस्तो आफ्नो के अब मनैभित्रबाट कस्तो धरानभन्दा बाहिर नजाउँ नजाउँ, यतै पो बसौँ यतै घुमौँ जस्तो पो लागिरहेछ, यस्तो आनन्द आइरहेको छ कि।
है? यतिखेर चाहिँ यहाँ श्रमदाताहरूको बल, श्रमदाताहरूको एकता हामी हेर्दैछौँ। काका, यो यति धेरै श्रमदाताहरू त्यहाँ उभिरहनु भएको छ, यो रुख जुरुक्कै उचालेर लान्छन् जस्तो छ है।
हजुर होइन, लान्छन्। आम्मामा, यत्रोजना यो कमिलाको ताँती, यो जन्ती क्या, जन्ती देख्दाखेरि त यो त सर्लक्कै उचाल्नुहुन्छ हल्लुकैसँग।
हजुर, ल ए हेरौँ है काका, अब कस्तो रहेछ त, हामी हेर्दैछौँ
हजुर बा हेर्नुहोस्, यहाँ फेरि धेरैभन्दा धेरै दिदीबहिनीहरू हुनुहुन्छ।
स्पेसल्ली चाहिँ होइन।
हजुर बा छोरी मान्छे पनि यति धेरै छ।
ल, र यसरी उहाँहरू बोक्न तयार गर्दै हुन्छ सिँगै रुख
हजुर
यो। ल ल ल दिदीबहिनीहरूले यो कता लानुहुन्छ काका
अब यता ल्याउने होला हौ, यता ल्याउँछ कि यता ल्याउँछ?
है?
हाम्रो गोपालजीले डाइरेक्सन गर्दै हुनुहुन्छ।
ओहो, एउटा रुख बोक्ने आज हाम्रो देवराज काका छक्क परेर हेरिरहनु भएको छ। काका, सिँगै रुख बोकेको छ कहिले तपाईँले?
मैले देखेको छुइनँ यो कमिला मात्रै देखेको थिएँ। कमिला चाहिँ यसरी ताप लागेको।
ल ल हेर्नुहोस् है, हेर्नुहोस् है, ओ my God, ल ओहो, यो हो नि त काका, यो एकता नै बल हो।
ए आम्मा हो, हजुर हजुर।
ओहो, ल सिँगै रुख,
होइन, एकता नै बल हो। एक भयो भने त तपाईँको पृथ्वी नै उचालिने रहेछ हौ। हेर्नुहोस् त, यत्रो ठुलो रुख, बाबा।
ल हेर्नुहोस् त, ओहो, सिँगै एउटा रुख बोकेर चाहिँ आज ज्येष्ठ नागरिक पार्कको यो तल्लोपट्टि सुकेको रुख एउटा ढलेको थियो, त्यो रुखलाई यसरी बोकेर उहाँले व्यवस्थापन गरिरहनु भएको छ। यहाँ स्पेसल्ली धेरै जसो दिदीबहिनीहरू नै हुनुहुन्छ। यति गजबको दृश्य यहाँले आज देखिरहनु भएको छ। यो रुख सिँगै यसरी बोकिँदो रहेछ, मान्छे धेरै सङ्गठन भयो भन्ने कुरा। र ज्येष्ठ नागरिक पार्क यसरी निर्माण भइरहेको छ। आज स्पेसल्ली म हाम्रो देवराज राई, देवराज रुमदाली काकासँग छु म, र उहाँको अनुभवहरू सेयर गरिरहेको छु यहाँहरूमाझ। काका, कस्तो लाग्यो तपाईँलाई यो दृश्य
आहा, यो दृश्य त म त एकदमै चकित भएँ कि बाबा, मलाई हौसला पनि बढ्यो। त्यो यत्रो ठुलो सिँगै रुख चाहिँ यत्रोजना एउटा भनौँ एउटा सागर क्या, कमिलाको एउटा सागरले यसरी उचाल्दाखेरि त यो संसारमा भएको हाम्रो नेपाली गैर नेपालीहरू यो देख्दाखेरि उहाँहरू नै चकित हुन्छ होला। हेर्नुहोस्, एकता भनेको यस्तो रहेछ, एकता नै बल, एकताले गर्यो भने जे पनि हुने रहेछ भन्ने चाहिँ यसले प्रमाणित दिएको छ धरानवासी जनताहरूबाट, श्रमदाताहरूबाट।
है? है, अहिले पनि यसरी
हेर्नुहोस् है, बाबा रुख है नि, हेर्नुहोस् न, आमा यत्रो ठुलो रुख ल भनेपछि यसले एउटा संसारमा भएको सम्पूर्ण अब सबैलाई के, अब संसारमा भएको विश्वमा भएको मानिसहरूलाई त यसले त एउटा के भनेदेखि लेसन दियो नि त।
ल रुखै बोक्ने आज हो
अरे यसरी लाग्यो भने चाहिँ एउटा जमात एउटा एकता भएर जे पनि गर्नु सकिन्छ भन्ने चाहिँ उदाहरण चाहिँ यो धरानको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कले अहिले विश्वमा देहोस् देखिराख्नु भएको छ।
है,
त्यसले गर्दा मान्छेले गर्दा के नहुने रहेछ, हुँदो रहेछ नि त। किनभने यो धरान नै अहिले यस्तो बनेको छ तपाईँको 3 सालमा होइन, विभिन्न पार्कहरू 3-4वटा पार्क बनेको छ। अब यो अहिले हालसालै बनिँदै गरेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बनिँदै गरेको छ। अब यो बनिसकेपछि, यो उद्घाटन भएपछि झन् मान्छेहरूको यहाँनिर जस भ्रमण गर्ने आउनेहरूको यहाँ ओहिरो चाहिँ लाग्ने छ क्या।
हो।
त्यसले गर्दाखेरि खुसी हुनुपर्छ। यो एउटा के भने देशको विकास गर्ने क्रम चाहिँ यसरी रहेछ है भन्ने चाहिँ यसले चाहिँ सङ्केत दिन्छ र यसले लेसन पनि दिइरहेछ।
अब यो जुन अहिले हामीले हेर्दै आयौँ सरर र एक राउन्ड होइन, यो सरर हेर्दै आउँदाखेरि अहिलेको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको यो पछिल्लो अवस्थामा बनिरहेका संरचनाहरू कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर हजुर। म त यो त बिल्कुलै विश्वमा धेरै देशहरू घुमेँ होइन, घुमेर अवलोकन गरेँ, तर यहाँको एकदमै एकदमै नौलो क्या, एकदमै नयाँ ढङ्ग तरिकाले बनेको देख्छु म, अचम्म नै परेको छु क्या।
हजुर हजुर, हो। जस्तै यस्तो ज्येष्ठ नागरिकहरूलाई टार्गेट गरेर विदेशमा चाहिँ यस्तो पार्कहरू कहीँ पुग्नु भएको छ तपाईँ?
होइन, पार्कहरू त बनेको छ, तर ज्येष्ठ नागरिक पार्क चाहिँ मैले देखेको छुइनँ होइन।
हजुर,
तर पार्कहरू त उहाँ विभिन्न पार्कहरू देखेको छु मैले होइन, तर यो डिजाइनको यस्तो उ चाहिँ छैन, अब मैले देखेको छुइनँ त्यो चाहिँ अहिलेसम्म।
तर अथवा ज्येष्ठ नागरिक पार्कै भनेर चाहिँ छैन भनेपछि यो नेपालको एउटा पार्कहरू मध्येमा पनि एउटा नमुना पार्क भन्दै गरेको चाहिँ किनभने श्रमदान गरेर होइन, अनि श्रमदाताले र दाताको सहयोगबाट बनिरहेको यो पार्क त्यसै नमुना छ।
हजुर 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 हजुर।
अब यो निर्माण सम्पन्न भयो भने एक प्रकारले कस्तो खालको पार्क होला काहीँ होला, तपाईँलाई के लाग्छ
यो मलाई लाग्छ विश्वमै पहिलो पार्क हुन्छ कि भन्छु यो, किनभने यो ज्येष्ठ नागरिक पार्क चाहिँ विश्वमै एउटा नयाँ भएको होइन पार्क बनिएको भन्ने चाहिँ मलाई लाग्छ, किनभने अरू देशमा मैले देखेको छुइनँ। र यो एकदमै भिन्नै तरिकाले पनि बनिएको छ कि यो डिजाइन हेर्दाखेरि हरेक कुरो यहाँनिर बनिरहेको छ, त्यो देख्दाखेरि एकदमै नौलो र मान्छे चाहिँ चकित पर्छ यहाँ घुम्नु आउने, पछि उद्घाटन भएर घुम्नु आउने जति पनि अब भ्रमण गर्न आउनेहरूलाई एउटा चकितै पार्छ यो पार्कले चाहिँ भन्ने चाहिँ मलाई लागेको छ।
है? अब लगभग लगभग अब निकै धेरै कामहरू अगाडि बढिसकेका छन् होइन।
हजुर
अब श्रम संस्कृति पार्ककै प्रवेशद्वार नजिकै रहेको यो ज्येष्ठ नागरिक पार्क एउटा त्यस्तो पार्क बन्दैछ, जुन एउटा मेयर हर्क साम्पाङको भिजनमा बन्दै गरेको यो पार्क अझ व्यवस्थित बनाउन खोलातिरको अलिकति समस्याहरू हुन सक्ला, के गर्नुपर्छ भन्ने यहाँको सुझाव छ?
हजुर हजुर। यो विषयमा चाहिँ तपाईँको अग्रिम यो चाहिँ यहाँ जुन निर्माण समितिहरू हुनुहुन्छ, अब हाम्रो मेयरको टिम, अब श्रमदाताहरू, अब हाम्रो मेयरज्यूले नै चाहिँ अब यो यसलाई चाहिँ कसरी संरक्षण गर्ने क्या, बचाउ गर्ने यो जुन ज्येष्ठ नागरिक मनोरञ्जन पार्कलाई भन्ने विषयमा चाहिँ भन्नुपर्छ र उहाँले निर्देशन दिनुपर्छ। यसलाई पहिला नै यसलाई सुरक्षित गरौँ बेलैमा, पछि बर्खामास लागेपछि यसले धेरै क्षति पुऱ्याउँछ भनेर अगाडि नै चाहिँ अग्रिमै उहाँहरूले चाहिँ निर्देशन दिनुभयो भने यो सम्भव छ। किनभने अब यो अहिले यो जुन हिउँदो समयमै तपाईँको जति पनि यसलाई सुरक्षित कसरी गर्नु सकिन्छ भनेर चाहिँ अब इन्जिनियरहरू लाएर चाहिँ गर्नु सकिन्छ। जस्तै उतापट्टि पारिपट्टि अनि यतापट्टि अहिले नै ग्रेभल वालहरू लायो भने अहिले त पानी छैन नि त, काम गर्नु सजिलो हुन्छ।
हो,
जालीबाट ग्रेभल वाल लायो भने यो पछि सुरक्षित हुन्छ होला भन्ने मलाई लागेछ। तर अब हामीले पनि अब मेयरजीसँग यो अनुरोध गर्छौँ, बेलैमा गरियो भने चाहिँ यो पक्कै नै सुरक्षित हुन्छ। पछि बर्खा लागेपछि यो सकिन्न, किनभने खोला पनि बढ्छ, हरेक समस्या हुन्छ, त्यो भन्न चाहन्छु मैले।
हस्, thank you ma'am, thank you. दर्शक महानुभाव, यो एकता नै बल हो भन्ने कुरा देखिहाल्नुभयो र भर्खरै देवराज रुमदाली जो चाहिँ युकेबाट आएर अनावरत रूपमा यहाँ लागिरहनु भएको छ, खटिरहनु भएको छ, अत्यन्त सक्रिय रूपमा मेयरको अभियानमा लागिरहनु भएको व्यक्ति हुनुहुन्छ र उहाँको यो भनाइसँगै अब तपाईँलाई यो श्रमदाताहरू फेरि श्रमदान स्थलतर्फ उहाँहरूले श्रमदान गरिरहेको ठाउँतिर फर्किँदै हुनुहुन्छ र कति नै केही नलाग्दो रहेछ क्या, धेरै मान्छे भयो भने जत्रो रुख पनि बोक्न सकिँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण चाहिँ भर्खरैको दृश्यले पक्कै पनि थाहा पाउनुभयो तपाईँहरूले होइन। यो गजबको रुख उचालियो र अब यहाँ यो मौलिक घरको कुरा गर्दा यो अत्यन्त सुन्दर मौलिक घर बनेको छ र यो मौलिक घरले यति राम्रो आकर्षण, यहाँको आकर्षण देखाइरहेको छ होइन। त्यो विशेष गरेर चाहिँ छाना पनि त्यस्तै खालको बनेको छ र यहाँ जाने बाटो यसरी बनिरहेको छ जुन तपाईँले देखिरहनु भएको छ। ल, अत्यन्त सुन्दर यो मौलिक घर, एक जोडी मौलिक घर बनेको छ। यो मौलिक घरले धरानको यो ज्येष्ठ नागरिक पार्कलाई साँच्चै सुन्दरता थपेको छ भन्दा फरक पर्दैन। र यो जाने बाटो रेलिङ सहित यसरी अगाडि बढिरहेको छ होइन। ल, यसरी ज्येष्ठ नागरिक पार्क अगाडि बढिरहेको छ। हाम्रो धीरज राई जो यहाँनिर चाहिँ अहिले धमाधम यो फाइबरबाट यो बनाइरहनु भएको छ। ल, ओहो, यो चाहिँ के छाना हो यो धीरज भाइ? ल, छाना यसरी बन्दैछ। यो चाहिँ यसरी बनाउँदै हुनुहुन्छ। यो फाइबरको अत्यन्त गजबको यो देखिरहनु भएको छ नि, यो दृश्यले के देखाउनेछ। यो चाहिँ यस्तो पखेटातिर गरेको छैन दिपक?
पुतली पाखा। हाम्रो धीरज राई भाइ यसरी लागिरहनु भएको छ यो छाना बनाउने क्रममा। र यतातिर चाहिँ केमिकल यसरी घोलेर अब यो छानाको लागि। ओहो, यो चाहिँ कलर हो, गजब है। यतिखेर चाहिँ मसँग हाम्रो धेरै दिनपछि आज गोपाल दाईसँग छु। यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको डिजाइनर गोपाल दाई। दाई नमस्कार।
नमस्कार नमस्कार।
दाई, यो मौलिक घर त चिटिक्क बन्यो,
बन्दैछ अब यो सक्न सक्न पनि लागिसक्यो।
यो दाता चाहिँ को हुनुहुन्छ दाजु यसको चाहिँ?
दादा हाम्रो सुबिन लिम्बू भन्ने उहाँ हुनुहुन्छ र उहाँको दाजुभाइहरू फ्यामिलीले गर्नुभएको हो।
ए दुइटै?
हजुर दुइटै।
भनेपछि यस्तो यो संरचना यो के कन्सेप्टले यस्तो बनाउनु भयो तपाईँले?
यो चाहिँ यस्तो खासमा यो पहिला चाहिँ तपाईँको यो ढिस्का चाहिँ हामीले यहाँ चाहिँ अल्गो छ, यो यहाँबाट सबैतिर हेर्नु मिल्छ भन्ने चाहिँ एउटा कन्सेप्ट चाहिँ भ्यू पोइन्टको थियो। भ्यू पोइन्ट चाहिँ एउटा डल्लो भ्यू पोइन्ट अटी जान्छ, सानो छाना भएको वरिपरि मजाले रेलिङमा हिँड्ने, अनि त्यो किडनी बिन जस्तो के त्यस्तो आकारको बनाउने थियौँ। अनि पछिबाट चाहिँ फेरि डोनर आउनुभयो, डोनरले चाहिँ अलिकति उहाँलाई चाहिँ मौलिक घर बनाउनु रहर रहेछ क्या, इच्छा रहेछ।
हजुर
अनि उहाँको खास प्लानिङ चाहिँ हामीले यो तल्लोपट्टि गरेको थियौँ, अलिक गोलो चौतारी छ नि त्यसको तल्लोपट्टि भित्तामा गर्ने हल्का कुरा चाहिँ मैले राखेको थिएँ, यहाँ गर्न सकिन्छ किनभने यो हरियो परियोमा ठक्क घर चाहिँ पक्का गाउँघर जस्तो देख्छ भन्ने कुरा भएको थियो क्या।
हजुर
अनि पछिबाट चाहिँ तपाईँको चाहिँ फेरि उहाँहरूको चाहिँ डोनर्सहरू चाहिँ अब हामी यसरी मिलेर यसरी गर्ने भनेपछि चाहिँ अनि मैले यसो सोचेको अब यहाँ why not यहाँ भनेर चाहिँ अनि मैले उहाँलाई यहाँ भने कन्सेप्ट यस्तो हुन्छ। अब रियालिटीमा चाहिँ तपाईँको एउटा गाउँमा होइन दाजुभाइको सेम सेम घर अनि बिचमा आँगन जस्तो स्टाइल पनि देख्ने, अनि तपाईँको दक्षिणकोले दक्षिणै भाग हेर्ने, उत्तरकोले उत्तरै भाग हेर्ने खालको भ्यू पोइन्ट गर्न सकिन्छ। अनि यहाँ चाहिँ यसरी बाटो लगेर अब यहाँ चाहिँ विलचेयर लानुपर्ने भएकोले यस्तो यस्तो हुन्छ भनेर उहाँलाई भनेपछि नि उहाँले अन the स्पटमै डिसिजन दिइहाल्नु भयो, हामी गर्छौँ भनेर।
हजुर।
अनि अब कस्टिङको पनि कुरा भएको थिएन, अनि उहाँले भन्नुभयो हामी एउटा घरको 5-5सम्म गर्छौँ भन्नुभयो कि 5-5 लाखसम्म।
अह
अनि भनेपछि अनि उहाँको कस्टिङलाई चाहिँ क्यालकुलेट गरेर चाहिँ अनि यहाँ हाम्रो के अरे दिपेन दाईसँग बसेर अनि यहाँ के अरे हाम्रो अब दिपक भाइहरूसँग बसेर चाहिँ यति भित्रको लु गरौँ भनेर अनि कुरा निकालेर गरेको। तर गर्दै जाँदा अहिले अलिकति तपाईँको फाइबरको छानाहरूले गर्दाखेरि अनि यो सामानले गर्दाखेरि अलिकति महँगो चाहिँ भइरहेछ। तर दाता चाहिँ एकदम खुसी हुनुहुन्छ, जो एकदम राम्रो गरौँ होइन, बरु पऱ्यो भने हामी त्यसमा गर्छौँ भनेर चाहिँ भन्नुभएको छ होइन। अहिलेसम्म चाहिँ हामी म्यानेजेबल रेन्जमै गइरहेछौँ। तर अब पछि कस्तो हुन्छ भन्दाखेरि तपाईँको यहाँ अझै छ नि त गर्नुपर्नेहरू, कलरिङको कुरा आउँछ, तपाईँको वरिपरि गार्डनिङको कुरा आउँछ। अब यो वरिपरि त हामी फुलै फुलले ढाकिदिने हो क्या तपाईँको, त्यो पनि छ। त्यसले गर्दा यहाँ अझै कस्टहरू चाहिँ जान्छ होला। तर उहाँ आज आउँदै हुनुहुन्छ, उहाँसँग बसेर अब सबै कुरा भनेर एकचोटि गर्नुपर्छ कि तपाईँको।
जस्तै यो यता रेलिङ लाएर घरभित्रै जस्तो यो ठाउँमा चाहिँ के त्यहाँ चाहिँ फलाइचा अथवा कुर्सी के हुन्छ?
दुईतिर फलाइचा राख्ने चाहिँ कुरा गरेको छौँ, तर यस्तो हुन्छ तपाईँको विलचेयर पनि जानु पर्ने हुन्छ भित्र, फलाइचा पनि धेरै राख्यो भने हुन्छ होइन। त्यसले गर्दा हामी लिमिटेड फलाइचा लिमिटेड हजुर।
ए सानो?
तर अगाडिको यो रेलिङ चाहिँ बाल्कनी जस्तो कि उभिएर हेर्नुको लागि चाहिँ छोडिदिनु पर्ने हुन्छ क्या तपाईँको।
ए
अनि त्यसले गर्दा त्यसलाई पनि अलिकति विचार गर्नुपर्ने हुन्छ। तर त्यो बाहेक चाहिँ तपाईँको भित्र चाहिँ अब अलिकति भनौँ सुविधा चाहिँ हुन्छ मान्छे बस्नु यताउता चाहिँ तपाईँको।
जस्तै यो मौलिक घर त अब हेर्दा हेर्दै सकिँदैछ, अत्यन्त सुन्दर पनि बन्यो। र अब ज्येष्ठ नागरिक पार्क चाहिँ कसरी अगाडि बढेछ, कति पर्सेन्टले अगाडि बढिसक्यो त है काममा?
अब तपाईँको यस्तो छ, अब हाम्रो के भन्छ यतापट्टि आराम घर बन्दैछ होइन।
हजुर
अब यो पोखरी पनि अब केही दिनमा सुरु गर्दैछौँ। यता एउटा गोलो घर तलको जस्तै गोलो घर बन्छ। यो पारी हाम्रो यो स्तम्भको माथिल्लोपट्टि र यो अहिले हामी उभिएकोमा पनि दुईवटा गोलो घर बन्दैछ।
हजुर।
अब यो कामहरू चाहिँ नेक्स्टमा सुरु हुन्छ क्या तपाईँको। अनि त्यसले गर्दाखेरि यो पनि हुन्छ, अनि बाटो पनि अगाडि बढ्दैछ होइन। अब एरिनाको पनि आज हामी मोटामोटी क्यालकुलेसन निकाल्दै हुन्छ दिपेन दाले। निकालेपछि म के अरे डोनरको लागि चाहिँ 3D निकाल्छु।
हजुर
अनि 3D निकालेपछि त्यसमा सरसल्लाह भए त्यो पनि अगाडि बढ्छ। अनि यसरी गर्दै गर्दै चाहिँ हाम्रो मोटामोटी ठुल्ठुलो स्ट्रक्चरहरू चाहिँ झन्डै झन्डै तपाईँको आधा आधा जस्तो भइसक्छ क्या त्यतिखेरसम्म। अनि त्यसपछि चाहिँ फेरि हाम्रो अब माथिको पेभिलियनहरूदेखि लिएर हाम्रो यो यता के अरे मेडिकल हटदेखि लिएर अरूहरू पनि फेरि सुरु हुन्छ त्यसपछि, त्यही अनुसार हुन्छ। अब पर्सेन्टेजमा काम भन्दा त हामी 10% जस्तो लाग्छ मलाई चाहिँ होइन, किनभने यहाँ अब डोनर्सहरूको थपिरहन्छ नि त, रिक्वेस्टहरू केहरू आइरहेको छ।
है।
अब कतिलाई नाइ भन्न सकिन्छ, कतिलाई सकिन्न होइन। अनि कति कुराहरू चाहिँ एकदम राम्रो राम्रो कुराहरू आएको हुन्छ, त्यस्तो हुन्छ कि तपाईँको, त्यही भएर नि।
यही गतिमा अगाडि बढ्यो भने अब कति समय लाग्ला दाइ सम्पन्न गर्न?
यो चाहिँ हामीले 4-5 महिनाभित्र सक्ने चाहिँ सोचेको हो, सोचेको।
अझै पनि।
तर अब यस्तो हुन्छ, यो अहिले बन्दै जाँदाखेरि जुन एउटा हाम्रो कन्स्ट्रक्सन स्ट्यान्डर्ड होइन, अनि यो ठाउँले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले त्यो लु यति यति गरौँ, यसो मिलाऊँ छोडौँ भन्ने खालको हुँदैन होइन। यसलाई सक्दो राम्रोभन्दा राम्रो चाहिँ गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यहाँ थुप्रै कुराहरू अझै गर्नुपर्ने हुन्छ होइन। अनि तपाईँको त्यसले गर्दाखेरि चाहिँ तपाईँको 4-5 महिना चाहिँ हामीले सोचेको हो। तर अब प्रोजेक्ट भनेको त्यस्तै हो कि कहिलेकाहीँ तपाईँ कति कुराले अड्काएर होइन अलिकति लम्बिन सक्छ। तर हामी चाहिँ जति सक्दो चाँडै सक्ने नै सोच छ तपाईँको।
अब अहिले फेरि यता पनि सुरु गर्यो दाइ, यो माथि चाहिँ के हो दाजु?
हजुर, यो चाहिँ तपाईँको हाम्रो खाजाघरहरूको अगाडिको वाल हो होइन।
यो
यो पहिलादेखि सबैले यता चाहिँ राम्रो छैन, मैला भयो यताउता भनिँदै लानु भएको छ। तर यो चाहिँ हाम्रो पहिलाको इनिसियल प्लानमै थियो। मेयर साहबसँग बस्दाखेरिको सबैभन्दा फर्स्ट प्लानमा त्यो पनि थियो, यो पनि थियो क्या तपाईँको। त्यसले गर्दा यसलाई चाहिँ अब अहिले सुरुमा एकैचोटि गर्नु पनि मिलेन, अनि अहिले चाहिँ बिस्तारै हामीले काम सार्दै सिफ्ट हुँदै जाँदा त्यसरी चाहिँ सिफ्ट गर्दैछौँ कि।
यतातिर बढायो, मासतिरको भत्काउँदै लाने
अनि त्यो तरिकाले जाँदा चाहिँ अब हाम्रो श्रमदाताहरूलाई पनि कामको कन्टिन्युटी भइरहेछ, अनि यता पनि हाम्रो काम भइरहेछ क्या तपाईँको, त्यस्तो खालको छ।
भनेपछि अब त्यहाँ वाल लाग्छ होइन?
अब त्यहाँ वालको लागि रेडी गर्दैछौँ। अब त्यहाँ पहिला पनि सेक्सन सेक्सनमा लाउँछौँ, एकैचोटि सबै लाउन मिल्दैन, सेक्सन मिलाएर लाउँदैछौँ त्यसरी।
हजुर। अन्तिममा के भन्नुहुन्छ दाजु?
अन्तिममा अब एकदम व्यस्त साथ काम हुँदैछ होइन। अनि त्यसले गर्दाखेरि अब अहिले आकृतिहरू आउँदाखेरि चाहिँ अब पारीबाट पनि एकदम रमाइलो देखिरहेछ, अनि यताबाट पनि एकदम राम्रो देखिरहेछ। त्यसले गर्दाखेरि अब आउँदै गर्नुहोस् होइन। अब नेपालभन्दा बाहिर हुनुहुन्छ र नेपाल हुनुहुन्छ भने समय परेर आउनुहोस्, भेट्नुहोस् होइन। अनि तपाईँको के कसो छ यसो सल्लाह सुझाव दिँदै गर्नुहोस् भन्न चाहन्छु।
हस्, thank you भाइ। दर्शक महानुभाव, भर्खरै डिजाइनर हाम्रो गोपाल राईसँग मैले कुराकानी गरेँ र उहाँसँग कुराकानी गर्दाखेरि धेरै कुराहरू थाहा पाउनुभयो, कति कुराहरू थाहा पाउनुभयो भन्ने कुरा त मैले भनिरहनु पर्दैन, यहाँ देखिरहनु भएको छ। यो अहिले चाहिँ यो वाल उठाउनका लागि चाहिँ यसरी काम भइरहेको छ, श्रमदाताहरूले श्रमदान गरिरहनु भएको छ र अहिले चाहिँ यसरी चाहिँ यहाँनिरको जुन वाल उठाउनका लागि उहाँहरू चाहिँ एकदम तमतयारका साथ अगाडि बढिरहनु भएको छ। यो दृश्य मैले तपाईँलाई अहिले देखाइरहेको छु र ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्थाको बारेमा मैले आजलाई यति नै जानकारी गराएँ। हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय भारत।